गणतन्त्र दिवसको ऐतिहासिक अवसरमा प्रधानमन्त्री बालेन शाहले देशवासीका नाममा कुनै औपचारिक सम्बोधन नगर्ने निर्णय लिएका छन्। राष्ट्रको सबैभन्दा ठूलो राजनीतिक उपलब्धिका रूपमा मनाइने गणतन्त्र दिवसमा सरकार प्रमुखको यो मौनता र उदासीनताले राजनीतिक वृत्तमा ठूलो तरङ्ग पैदा गरेको छ। यसले विगत 2 दशकदेखि अभ्यासमा रहेका गणतान्त्रिक अवस्थाको औचित्य र सान्दर्भिकतामाथि नै गम्भीर निराशा उत्पन्न गराएको छ। सर्वसाधारणदेखि राजनीतिक विश्लेषकहरूसम्मले यस घटनालाई केवल एउटा प्राविधिक मौनता मात्र मानेका छैनन्। यसलाई वर्तमान व्यवस्थाप्रतिको बढ्दो वितृष्णा र असन्तुष्टिको सांकेतिक अभिव्यक्तिका रूपमा हेरिएको छ। गणतन्त्रले जनताको जीवनस्तरमा ठोस परिवर्तन ल्याउन नसकेको गुनासो नयाँ होइन, तर स्वयं कार्यकारी प्रमुखले नै यस दिवसलाई उपेक्षा गरे जस्तो देखिनुले व्यवस्थाभित्रको खोक्रोपनलाई छताछुल्ल पारेको छ। गणतन्त्र स्थापनापछि जनताले स्थिरता र सुशासनको अपेक्षा गरेका थिए, तर दलीय भागबण्डा, कुशासन र वैदेशिक परनिर्भरता मात्रै बढेको आम बुझाइ छ। युवा पुस्तामा राजनीतिक दलहरूप्रति चरम अविश्वास छ। प्रधानमन्त्री शाहको यो कदमले वर्तमान गणतान्त्रिक मोडलले देशलाई सही दिशा दिन सक्दैन भन्ने आम निराशालाई थप मलजल गरेको छ। प्रधानमन्त्रीको यो मौनतासँगै देशमा एउटा बलियो सांस्कृतिक र ऐतिहासिक खम्बाका रूपमा राजसंस्थाको आवश्यकतामाथि पुनः नयाँ बहस र आशा पलाउन थालेको छ। वर्तमान राजनीतिक शून्यता र दलीय स्वार्थभन्दा माथि उठ्न सक्ने एउटा साझा अभिभावकको रूपमा राजसंस्था मात्रै विकल्प हुन सक्ने आवाज गाउँदेखि सहरसम्म गुन्जिन थालेको छ। गणतन्त्रले देशलाई विभाजन र अस्थिरता मात्र दियो। आज प्रधानमन्त्री आफै यो दिवसप्रति उदासीन देखिनुले प्रमाणित गर्छ कि नेपालको भूराजनीतिक संवेदनशीलता र राष्ट्रिय एकता जोगाउन राजसंस्था जस्तो स्थायी र तटस्थ संस्था नै अपरिहार्य छ। नेपाली माटो अनुकूलको मौलिक व्यवस्था र देशको सार्वभौमिकता रक्षाका लागि राजसंस्थाको पुनर्बहाली नै एकमात्र हितकर बाटो हुन सक्ने आशा सर्वसाधारणमा बलियो बन्दै गएको छ। गणतन्त्र दिवस जस्तो गरिमामय दिनमा प्रधानमन्त्री बालेन शाहको यो कदमले वर्तमान राजनीतिक प्रणाली कति कमजोर धरातलमा उभिएको छ भन्ने कुरा प्रष्ट पारेको छ। यसले एकातिर गणतन्त्रको औचित्य सकिँदै गएको निराशाजनक चित्र प्रस्तुत गरेको छ भने अर्कोतिर देशका गौरव र एकता फर्काउन राजसंस्थाको पुनरागमन आवश्यक भइसकेकोतर्फ बलियो आशा जगाइदिएको छ।